बर्मुडा ट्रायङ्गललाई समुद्रको एकदमै मिस्टिकल हिस्सा, जहाँ 100 भन्दा बढी प्लेन र पानी जहाजहरू गए र गायब भएका छन्। बर्मुडा ट्रायङ्गल 5 लाख स्क्वायर माइलको एरियामा फैलिएको छ। बर्मुडा ट्रायङ्गल 500 साल वर्षभन्दा पुरानो रहेको छ। यो 1492मा क्रिस्टोफर कोलम्बसले नयाँ संसारको खोजी गर्दै हिँड्दै गर्दा उसले रिपोर्ट गर्यो कि उसको कम्पासले काम गर्न छोड्यो भनेर। जब उसको जहाजबाट आकाशतर्फ हेऱ्यो, धेरै नै अचम्म लाग्दो किरणको ज्वाला देखा पर्यो, जुन चाहिँ स्ट्रिट लाइट आगोको गोलो जस्तो। त्यो आगोको गोलो उसले आकाशबाट समुद्रतर्फ खस्दै गरेको देख्यो। यहाँबाट सुरु भएको थियो यो मिस्ट्री। यसलाई 18 एन्ड 19 सेन्चुरीमा Graveyard of the Atlantic, the Sea of Doom, Sargasso Graveyard जस्ता नामले चिनिँदै आएको थियो। बर्मुडा ट्रायङ्गलको नामलाई चाहिँ 1964बाट मात्र भन्न सुरु गरिएको हो। एउटा म्यागजिन थियो जसको नाम Argosy the Deadly Bermuda Triangle। Vincent H गाडिसले एउटा आर्टिकल लेख्यो। यो पहिलो पटक थियो बर्मुडा ट्रायङ्गलको शब्द युज भएको। अमेरिकाको फ्लोरिडादेखि प्याट्रोरिकसम्म र प्याट्रोरिकदेखि बर्मुडा देशसम्म 3 लाइन जोडिन्छ। त्यसपछि मृत्युको ट्रायङ्गल बन्दछ। यसै ट्रायङ्गलभित्रको एरियालाई बर्मुडा ट्रायङ्गल भनिन्छ। ट्रायङ्गल भन्ने बित्तिकै सबैले सधैँ शङ्कास्पदको रूपमा हेर्ने गर्दछ। जस्तै इजिप्टको पिरामिड, यो पनि ट्रायङ्गल नै रहेको छ। बर्मुडा ट्रायङ्गल यस्तो एरिया हो जसलाई कहिले पनि हटाउन वा खारेज गर्न सकिँदैन। बर्मुडा ट्रायङ्गल संसारको सबैभन्दा रहस्यमय ठाउँको रूपमा चिनिन्छ। जो बर्मुडा ट्रायङ्गलको नजिक पुग्यो, त्यो सधैँका लागि गायब भयो। साल 1945 डिसेम्बर 5 2 बजेर 10 पिएममा युएस नार्भिकोबाट पाँचवटा टर्पिडो बम्बर एयरक्राफ्ट फ्लोरिडाबाट टेक अफ गर्दछ। यसलाई भनिन्छ फ्लाइट 19। यो कुनै स्पेसल उडान थिएन, मात्र एउटा 3 घन्टाको रुट मिसनका लागि थियो। रेगुलर ट्रेनिङ मिसनका लागि उडान भरिँदै थियो। यो फ्लाइटलाई लेफ्टिनेन्ट चार्ल्स टेलरले लिड गर्दै थियो। उक्त फ्लाइटमा 14 जना क्रू मेम्बर धेरै नै एक्सपिरियन्ट एन्ड वार भेटेरन थिए। फ्लाइट उडे लगतै सबै सामान्य अवस्थामा नै चलिरहेको हुन्छ। मौसम एकदम राम्रो थियो। उडान गरेको करिब 2 घन्टापछि एउटा स्क्वाड लिडरले रिपोर्ट गर्दछ कि कम्पासमा समस्या आयो भन्दै। उनीहरूको कम्पासले काम गर्दैन र ब्याकअप कम्पास पनि निकाल्दछ र ब्याकअप कम्पासले पनि काम गर्दैन। अनि बाँकी पाइलटले पनि सोध्दछ अनि सबैको कम्पासले पनि काम नगरेको बताउँदछ। लेफ्टिनेन्ट चार्ल्स टेलरले रेडियो ट्रान्समिसनबाट एकदमै कन्फ्युजिङ मेसेज सुनेपछि कुरा गर्दा गर्दै एक्कासी पाँचवटा एयरक्राफ्ट गायब हुन्छ र हालसम्म पनि अत्तो पत्तो रहेको छैन। फ्लाइट 19 के भयो, कहाँ गयो, थाहा हुँदैन। र फ्लाइट 19 गायब भएपछि search and rescue Mariner aircraft take off गर्दछ 13 क्र्यू मेम्बर लिएर फ्लाइट 19को खोजीका लागि। तर अफसोसको कुरा, उक्त एयरक्राफ्ट पनि फर्किँदैन, गायब हुन्छ। फ्लाइट 19को 14 जना र म्यारिनर सर्च एन्ड रेस्क्यु एयरक्राफ्टको 13 जना गायब। त्यसपछि धेरै दिनसम्म air and sea search operation बोलाउँदछ। त्यतिखेरको एकदमै बिगेस्ट एन्ड लार्जेस्ट अपरेसन हुँदछ यो। त्यति लामो खोजी गर्दा पनि केही पनि भेटिँदैन, न त प्लेन नै न त कोही मान्छेको अवशेष, एकदम गायब। केही वर्ष अघिसम्म विश्वको सबैभन्दा खतरनाक स्थानको सूचीमा समावेश गरिएको थियो। कुनै अरू घटनाको बारेमा कुरा गर्ने हो भने साल 1918मा युएसएस साइक्लोप्स घटना त्यतिखेरको सबैभन्दा one of biggest and fastest ship हुँदछ। यो अमेरिकाको पहिलो वर्ल्ड वारको लागि तयार गरिएको थियो। यो अमेरिकाको एकदमै महत्त्वपूर्ण जहाज थियो। यो जहाज सेनाहरू र कोइला ओसार पसारका लागि बनाइएको थियो। 1918 मार्च 4मा 306 जना सदस्यहरू लिएर युएसएस साइक्लोप्स वासिङटन बाल्टिमोरबाट ब्राजिलका लागि रवाना हुँदछ। मान्छे बाहेक 11,000 टन म्याङ्गनिज बोकेको हुन्छ। लगभग 9 दिनको बाटो थियो वासिङटनको बाल्टिमोरदेखि ब्राजिलसम्मको। एकदम राम्रोसँग जहाज अगाडि बढ्छ। जहाजबाट एउटा मेसेज आयो कि मौसम एकदम राम्रो रहेको छ भनेर। यो मेसेज थियो अन्तिम मेसेज। जहाज आफ्नो बाटो गयो र गायब भयो। यसले सबैलाई अचम्मित बनायो। युएस नार्भिकोको एकदमै बिगेस्ट जहाज, यति ठुलो जहाज गयो त गयो कहाँ, एकदम गायब। केही मात्रामा मात्र जहाज र एयरक्राफ्टको मलबा भेटिएको छ, त्यो पनि जहाज हराएको ठाउँभन्दा एकदम फरक ठाउँबाट। त्यस ठाउँमा धेरै फरक फरक आकलनहरू रहेको छ। कसैले त त्यहाँबाट अर्कै दुनियाँमा जान्छ भनेर, त कसैले भन्छ एलियनको बास छ भनेर, त कसैले भन्छ त्यो एरियामा एकदम ठुलो बलियो भोर्टेक्स छ भनेर, त कसैले भन्छ सी मनिस्टर छ भनेर। त्यस बर्मुडा ट्रायङ्गलमा केही त छ एकदमै खतरनाक, जहाँ एकदमै ठुला ठुला प्लेन, पानी जहाज गयो र गायब भएका छन्। केही वर्ष अघिसम्म विश्वको सबैभन्दा खतरनाक स्थानको सूचीमा समावेश गरिएको थियो। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।